नमस्ते सबैजनालाई। साउन 13 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 30.76 अङ्कले बढेको छ। 1.3%ले मार्केट बढेको छ। 3002.7मा क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 18 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 176वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 74वटा कम्पनीहरू घटेको छ। टप गेनरमा एमकेसिएल, टिटिएल, सानबी, नादिप, एनडब्लुसिएल देखिन्छ। टप लुजरमा समता, बिएचडिसी, युएसएलबी, एसजिएचसी, एमएचएल देखिन्छ। टप टर्नओभरमा एचडिएल, जिबिएल, एनआरआइसी, एचआरएल, राधी देखिन्छ। टप भोल्युममा प्रभु, केबिएल, जिबिएल, एनजिपिएल देखिन्छ। र आज सबैभन्दा धेरै बढ्नेमा अदर सेक्टर बढेको छ र नेगेटिभमा ट्रेडिङ नेगेटिभ छ, फाइनेन्स नेगेटिभ छ, डेभलपमेन्ट ब्याङ्क नेगेटिभ छ, अरू सबै पोजिटिभ छ। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा नेप्से सप्लाई जोनको नजिकै छ, सप्लाई जोनमा रिजेक्सन गरिरहेछ। 3000देखि 3045को एरिया भनेको स्ट्रङ सप्लाई जोन हो। यो एरियामा सेक्टर र स्टकहरू अलिअलि हेर्न मिल्छ, बाई सेल गर्न मिल्छ, ट्रेड गर्न मिल्छ। नेप्सेकै कुराकानी गर्दाखेरि नेप्से सप्लाई जोनमा छ, कुनै कुनै स्टकहरू डिमान्ड जोनमा छ अथवा अपरेटर लागिरहेछ भने स्विङ ट्रेडको लागि स्टकहरू हेर्न सक्नुहुन्छ। हजुरहरू ट्रेडर हुनुहुन्छ भने, बिगिनर हुनुहुन्छ भने चाहिँ डिमान्ड जोनमा भएको, बेस फर्मेसन गरिरहेको, त्यति धेरै नबढेको स्टकहरू बाई गर्न सक्नुहुन्छ। ट्रेडर हुनुहुन्छ भने अपरेटरहरू लागिरहेको स्टकहरू आरएसआई 60+ भएको अथवा बोलिन्जर ब्यान्डभन्दा माथि स्टक भएको स्टकहरू बाई पनि गर्न सक्नुहुन्छ। यो एरियामा मार्केटले कुन डाइरेक्सनमा जान्छ भनेर क्लियर डाइरेक्सन बताएको छैन। मार्केटमा करेक्सनको चान्सेस चाहिँ छ। एउटा 2850मा ग्याप छ, त्यो ग्यापसम्म आउन सक्ने चान्सेस चाहिँ छ। 2800देखि 2850मा फेयर भ्यालु ग्याप बनाएको छ। त्यो एरियामा मार्केट करेक्सन गरेर त्यसपछि मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। हामीले सानो टाइम फ्रेममा हेर्छौँ भने यो एरियामा के देखिन्छ भने आरएसआईमा यो प्याटर्न बनाएको थियो है, यो राइजिङ वेज प्याटर्न बनाएको थियो। यो भन्दा तल नै क्लोज हुन्छ भने मार्केट यसको हाइट बराबर तल जान सक्ने चान्सेस हुन्छ भनेको थिएँ। मिनिमम यसको हाइट बराबर करेक्सन गर्यो। यो एरियासम्म आउँछ कि भनेको थिएँ मैले, 2900सम्म आउन सक्ने चान्सेस हुन्छ कि भनेको थिएँ। 2900भन्दा माथिबाटै फर्किएको छ, तर यो प्याटर्न भ्यालिड भएको छ है। यो प्याटर्नको टार्गेट पनि मिट गरिसकेको छ, त्यसपछि मार्केट फर्केको छ। तर के छ त, आरएसआईमा बेरिस डाइभर्जेन्स छ। मार्केटमा करेक्सनको चान्सेस चाहिँ छ। यो एरियामा बाई भन्दा पनि आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म स्ट्रङ होल्डै गर्ने। बुल मार्केटमा हजुरले प्रोफिट भयो भनेर बेचिदिनुहुन्छ, मार्केट माथि गइदिन्छ, त्यसपछि माथि नै किन्नुपर्ने हुनसक्छ। त्यही भएर सप्लाई जोनमा रिजेक्सन खाएको छ मार्केटले। यो एरियामा रिजेक्सन खानु भने नर्मल कुरा हो। 3045ले स्ट्रङ ब्रेकआउट गर्छ भोल्युमका साथ र सस्टेन हुन्छ भने हामीले 3200 अल टाइम हाईसम्मको मिनिमम टार्गेट राख्न सक्छौँ। 3200 अल टाइम हाईमा फेरि मार्केटले रिजेक्सन खान्छ। यो एरियामा जस्तै 5-7 दिन 8-10 दिन रिजेक्सन खान सक्ने चान्सेस हुन्छ, अथवा त्यसलाई ब्रेक गरेर रिटेलरलाई ट्र्याप गरेर केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ। अहिले नेप्सेकै कुराकानी गर्दा नेप्से कुन डाइरेक्सनमा जान्छ भनेर क्लियर डाइरेक्सन देखाएको छैन। यो एरियामा इन्डिसिजन टाइपको क्यान्डलहरू बनिरहेछ, किनभने प्राइस रिजेक्सन गरिरहेछ माथिको, तलको पनि प्राइस रिजेक्सन गरिरहेछ। तर सानो टाइम फ्रेममा आरएसआईमा के देखिन्छ त, बेरिस डाइभर्जेन्स देखिन्छ र ग्यापहरू बनाएको छ, फेयर भ्यालु ग्यापहरू, त्यो फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस देखिन्छ है। नेप्सेको कुराकानी गर्दा नेप्सेमा फेयर भ्यालु ग्याप छ, त्यसलाई फुलफिल गरेर 2850 अथवा 2800सम्म आएर मात्रै मार्केट माथि जान्छ कि जस्तो मलाई लागेको छ है। मलाई लाग्दैमा हुन्छ भन्ने कुरा हुँदैन, अथवा 3045 ब्रेक गरेर रिटेलरलाई ट्र्याप गरेर मात्रै करेक्सन हुन सक्ने चान्सेस पनि हुन्छ। यो एरियामा आफ्नो स्टकमा वान क्यान्डल स्ट्राटेजी लगाउनु होला। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु, नभए पनि सेल गर्नु पर्दैन, किनभने मार्केट बुल रनमा छ। सेल गर्नुभयो भने फेरि बाई गरिहाल्नु पर्ने हुन्छ। केही करेक्सन हुने बित्तिकै बाई गर्नु होला, क्यासमा नबस्नु होला। क्यासमा बस्ने बेला होइन, सेल गर्नुभयो भने नबढेको स्टकमा सिफ्ट गर्ने अथवा त्यही स्टक करेक्सन हुन्छ भने फेरि बाई पनि गर्न सक्नुहुन्छ। सेक्टर र स्टक सेलेक्सन चाहिँ राम्रो हुनु पर्यो। र मार्केटको कुराकानी गर्दा मैले गरि नै हालेँ, सानो टाइम फ्रेममा डाइभर्जेन्स देखिन्छ, केही करेक्सनको चान्सेस भयो, ग्यापहरू बनाएको छ, त्यो फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। अब र 3045को सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गर्छ र सस्टेनै हुन्छ भने हामीले 3200सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको सिनारीमा म कि त यो एरियालाई ब्रेक गरेर ट्र्याप गरेर केही करेक्सन हुन सक्ने चान्सेस भयो, कि त यसलाई ब्रेक गर्छ भने कि यो एरियालाई ब्रेकै गर्छ हाई भोल्युम र सस्टेनै हुन्छ भने चाहिँ 3200सम्म जान सक्ने चान्सेस भयो। यो दुईवटा सिनारियो दुईवटा भयो है, मार्केटमा दुईवटा सिनारियो भयो। यही एरियाबाट रिजेक्सन गरेर मार्केट 2800 अथवा 2800 2850सम्म आउन सक्ने चान्सेस भयो, अथवा 3045लाई ब्रेक गरेर रिटेलरले ट्र्याप गरेर केही करेक्सन गरेर मात्रै 3200 जान सक्ने चान्सेस भयो। त्यो दुईवटा सिनारियो भयो। त्यो सिनारियोको लागि हजुरहरू प्रिपेयर हुनु होला मार्केटको कुराकानी गर्दा। अब ट्रेन लाइनै तानेर हेर्नुहुन्छ, ट्रेन लाइन ब्रेक गरेर मात्रै एक्जिट गर्नुहुन्छ भने जबसम्म यो ट्रेन लाइन ब्रेक हुँदैन तबसम्म स्ट्रङ होल्डै गर्दा पनि बेटर हुन्छ है। जबसम्म यो ट्रेन लाइन ब्रेक हुँदैन तबसम्म होल्डै गर्दा पनि हुन्छ है। जबसम्म यो ट्रेन लाइन 2929 ब्रेक हुँदैन तबसम्म होल्डै गर्दा पनि हुन्छ। यो क्यान्डलको लो बिलो क्लोज नहुँदासम्म होल्डै गर्दा पनि हुन्छ है। त्यो 2930 ब्रेक नहुँदासम्म हजुरहरूले होल्डै गर्दा पनि हुन्छ। त्यो ब्रेकै भयो भने चाहिँ हजुरले केही पर्सेन्ट सबै एक्जिट गर्नु चाहिँ पर्दैन, 30-40% एक्जिट गर्दा बेटर हुन्छ, किनभने केही करेक्सनमा फेरि बाई गर्न सकिन्छ। सेक्टरको कुराकानी गर्दा हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टरमा यो एरियामा अलिकति केही ट्र्याप भएको थियो है। यो एरियामा सप्लाई जोनभन्दा माथि गएको थियो मार्केट, सप्लाई जोनभन्दा माथि गएको थियो, रिटेलरलाई ट्र्याप गरेको थियो। त्यसपछि यो एरिया भनेको के हो त? स्ट्रङ सप्लाई जोन। के भयो? योभन्दा माथि मार्केट गयो, के भयो? रिटेलरलाई ट्र्याप गर्यो, त्यसपछि करेक्सन भएको छ, तलको प्राइस पनि रिजेक्सन गरिरहेछ। यो एरियामा मार्केट माथि नै जान्छ भनेर पनि देखिँदैन, तल नै आउँछ भनेर पनि देखिँदैन। तर के छ त? आरएसआईमा डाइभर्जेन्स छ, करेक्सनको चान्सेस चाहिँ छ, ग्यापहरू बनाएको छ, फुलफिल गर्न आउन सक्ने चान्सेस चाहिँ छ है। करेक्सनको चान्सेस नभएको होइन, हाइड्रो पावर सेक्टर यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ, तर आरएसआईमा बेरिस डाइभर्जेन्स पनि छ। यो एरियामा यही क्यान्डलहरूको आधारमा हामीले यो एरियामा इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ है। यो क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्ने, यो क्यान्डलको हाईभन्दा माथि नै सस्टेन भयो भने चाहिँ हामीले हाइड्रो पावर सेक्टर पनि फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। मिनिमम टार्गेट हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। त हाइड्रो पावर सेक्टरलाई मिनिमम हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, 4450सम्मको टार्गेट राख्न सक्छौँ। तर यो क्यान्डलभन्दा माथि नै सस्टेन हुनु पर्यो र भोल्युम पनि आउनु पर्यो। यो क्यान्डलभन्दा लो नै, यो क्यान्डलको लोभन्दा तल नै गयो भने चाहिँ, यो क्यान्डलको लोभन्दा तल नै मार्केट क्लोज भइदियो भने चाहिँ 3823 बिलो क्लोज भयो भने चाहिँ हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नु होला। हाइड्रो पावर सेक्टरमा केही करेक्सनको चान्सेस छ, मिनिमम यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ है। त्योभन्दा तल चाहिँ अहिलेलाई देखिँदैन। ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरको कुराकानी गर्नुपर्दा ब्याङ्किङ सेक्टरमा पनि सप्लाई जोनको लिक्विडिटी माथिको लिक्विडिटी ल्याएको छ, तलको पनि प्राइस रिजेक्सन गरेको छ। यो एरियामा ब्याङ्किङ सेक्टरमा पनि डाइभर्जेन्स देखिन्छ सानो टाइम फ्रेममा, करेक्सनको चान्सेस छ। ब्याङ्किङ सेक्टर 1490सम्म आउन सक्ने चान्सेस छ, तर माथिको प्राइस पनि रिजेक्सन गरिरहेछ। अहिले ब्याङ्किङ सेक्टर छ भने होल्डै गर्दा पनि भयो, तर आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु है। आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु। ट्रेन्ड लाइनले चाहिँ सेल दिइसकेको छ है, ट्रेन्ड लाइनले सेल दिइसकेको छ। यो र यो पोइन्ट र यो पोइन्ट जोड्नुहुन्छ भने ट्रेन्ड लाइनले सेल दिइसकेको छ। अब यो एरियामा आफ्नो स्ट्राटेजी के हो? वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छ कि छैन? वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छ भने सेलै गर्दा बुद्धिमानी हुन्छ। यो वान क्यान्डल स्ट्राटेजीले पनि सेल दिएको छ भने है, सेल दिएको छैन अहिलेसम्म, माथि नै क्लोज गरेको छ। वान क्यान्डल स्ट्राटेजीले पनि अहिलेसम्म सेल दिएको छैन। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। डेलीमै हेरिदिनु है, यसलाई चाहिँ डेलीमै हेर्दा बेटर हुन्छ। डेलीमा सेल नदिँदासम्म सेल नगर्नु, अथवा यो क्यान्डल बिलो क्लोज नहुँदासम्म हजुरले सेल नगर्नु होला। 1531 बिलो क्लोज नहुँदासम्म ब्याङ्किङ सेक्टरमा टेन्सन लिनु पर्दैन। अर्को नन लाइफ सेक्टरमा पनि सप्लाई जोनबाट रिजेक्सन खाएको छ है, सप्लाई जोनबाट रिजेक्सन खाएको छ। वान क्यान्डल स्ट्राटेजीले सेल दियो कि दिएन है, एकचोटि हेरौँ। भनेपछि वान क्यान्डल स्ट्राटेजीले पनि नन लाइफमा सेल दिएको छैन। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु, अथवा सुपर टेनले सेल दियो भने सेल गर्नु। अहिले नन लाइफ सेक्टरमा पनि सेलको सिनारियो देखिँदैन है। लाइफ इन्सुरेन्स हेरौँ। आरएसआईमा सानो टाइम फ्रेममा डाइभर्जेन्स देखिन्छ। आरएसआई डाइभर्जेन्स देखिँदैमा एक्जिट गर्नुपर्छ भन्ने हुँदैन। बुल मार्केटमा डाइभर्जेन्सहरू पनि इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ। आफ्नो स्ट्राटेजी भनेको सुपर टेन लगाइदिनु अथवा वान क्यान्डल स्ट्राटेजी लगाइदिनु। वान क्यान्डल स्ट्राटेजी अहिलेसम्म सेल दिएको छैन, सेल दियो भने सेल गर्नु होला, अहिलेसम्म सेल दिएको छैन है। बाईको लागि चाहिँ बढ्दै नबढेको डिमान्ड जोनमा भएको सेक्टर अथवा स्टकहरू पार्सल्ली बाई पनि गर्न सक्नुहुन्छ। हजुरहरू धेरै क्यासमा आउनुहुन्छ भने टोटल इन्ट्री गरिसक्नु भएको छ भने चाहिँ अब बाई भन्दा पनि केही पर्सेन्ट प्रफिट बुक गरेर केही करेक्सनमा बाई गर्दा बेटर हुन्छ। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको कुराकानी गर्नुपर्दा डेभलपमेन्ट ब्याङ्कले सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ। यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा हामी पोजिटिभै छौँ, अहिलेसम्मलाई सिनारियो बिग्रिएको छैन। डेभलपमेन्ट ब्याङ्कमै बढ्दै नबढेको केही करेक्सनमा जाँदाखेरि करेक्सनमा बढ्दै नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। ब्रेकआउट गरेको छ, ब्रेकआउट पछि ट्र्याप हुन सक्ने चान्सेस पनि हुन्छ, किनभने फाइनेन्स सेक्टरले पनि ब्रेकआउट गरेर माथि नै गएको थियो, त्यसपछि राम्रै करेक्सन भएको थियो। त्यही भएर अलर्ट हुनु होला, ट्रेड गर्न मिल्छ। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु, नभए भने स्ट्रङ होल्ड गर्नु। बाईको लागि डिमान्ड जोनमा भएको बढ्दै नबढेको स्टकहरू छ भने डेभलपमेन्ट ब्याङ्क पनि बाई गर्न सक्नुहुन्छ, तर सबै स्टकहरू बाई गर्न सक्नुहुन्न। 700, 800, 1000भन्दा माथिको डेभलपमेन्ट ब्याङ्क बाई नगर्नु होला। 300-400 आसपासमा छ भने त्यो ब्याङ्क चाहिँ बाई पनि गर्न सक्नुहुन्छ, तर सेलको लागि प्रफिटमा हुनुहुन्छ भने वान क्यान्डल स्ट्राटेजी अथवा सुपर टेनले सेल नदिँदासम्म स्ट्रङ होल्डै गर्नु होला, किनभने बुलमा माथि नै जान सक्ने चान्सेस हुन्छ। हामीले घट्छ कि भनेर बेचिदिन्छौँ, हामीले बेचेको रेटभन्दा माथि नै किन्नुपर्ने सिचुएसन पनि आइदिन्छ। त्यही भएर मार्केटको नेप्सेको पनि अहिले कुन डाइरेक्सनमा जान्छ भनेर एउटा फिक्स भन्न सकिँदैन। सेक्टरहरू पनि ब्रेकआउट गरिरहेछ, ट्र्याप हुन सक्ने चान्सेसहरू पनि हुन्छ। त्यही भएर अलर्ट भएर ट्रेड गर्न चाहिँ मिल्यो, आफ्नो स्ट्राटेजी छ, सिस्टम छ भने ट्रेड गर्न मिल्यो, नभए भने केही करेक्सनमा मजाले बाई गर्न मिल्छ है, केही करेक्सनको चान्सेस चाहिँ छ है त। हाइड्रो पावरको कुराकानी के भयो कि भएन? हाइड्रो पावरको कुरा गरेँ मैले, हाइड्रो पावरको कुराकानी मैले गरेँ है, हाइड्रो पावरको कुराकानी गरेँ, ब्याङ्किङको भयो, डेभलपमेन्ट ब्याङ्क भयो, नन लाइफ भयो, लाइफ भयो, होटल। होटल सेक्टर के छ त? होटल सेक्टरको सप्लाई जोन माथि छ, एउटा सप्लाई जोन यो ब्रेक गरेको थियो, तर क्लोजिङ क्यान्डलले ब्रेक पनि गरेको थियो, ट्र्याप गर्यो है। यो सप्लाई जोनलाई ब्रेक गरेको थियो, रिटेलरलाई ट्र्याप गर्यो, केही करेक्सन भएको छ। र वान क्यान्डल स्ट्राटेजी सेल दिएको छ, वान क्यान्डल स्ट्राटेजी अहिलेसम्म होटल सेक्टरलाई सेल दिएको छैन। वान क्यान्डल स्ट्राटेजी सेल दिन्छ भने सेल गर्नु होला, अहिलेसम्म सेल दिएको छैन, अहिलेसम्म होल्डै गर्दा बेटर हुन्छ। अहिले हामीलाई कुनै सेक्टरले पनि सेल दिएको छैन है, वान क्यान्डल स्ट्राटेजीले अहिलेसम्म कुनै सेक्टरले सेल दिएको छैन। अदर्स के छ त? अदर्सको सेटअप के छ? अदर्सले अल टाइम हाई ब्रेक गरेको छ, सस्टेन पनि गरेको छ है। ट्रेड अपर्च्युनिटीहरू अदर सेक्टरमा हेर्न सक्नुहुन्छ, धेरै नबढेको डिमान्ड जोनमा भएको हेर्न सक्नुहुन्छ, किनभने बिग भोल्युम आइरहेछ, स्मार्ट मनीहरू अदर सेक्टरमा छ। स्मार्ट मनी भएको सेक्टर हामीले ट्रेडको लागि हेर्न सक्छौँ। डिमान्ड जोनमा भएको त्यति धेरै नबढेको स्टक हेर्ने होला, धेरै बढेको स्टक बाई गर्नुभयो भने चाहिँ हजुरहरू ट्र्यापमा पर्न सक्ने चान्सेस हुन्छ। त्यही भएर सप्लाई जोन ब्रेक भएको स्टकमा ट्रेड गर्न मिल्छ, तर टाइट स्टप लस राखेर मात्रै ट्रेड गर्नु होला है। र अर्को ट्रेडिङ हेरौँ। ट्रेडिङ त्यति धेरै बढेको छैन, सेफ चाहिँ ट्रेडिङ हुन्छ है। बाईको लागि ट्रेडिङ सेक्टरबाट स्टकहरू हेर्न सक्नुहुन्छ। प्याटर्न धेरै राम्रो प्याटर्न बनाइरहेछ, सुपर टेनले पनि बाई दिएको छ डेलीमा, ट्रेडिङबाट सेटअप बन्न खोजिरहेछ। धेरै नबढेको स्टकहरू ट्रेडिङबाट हेर्न सक्नुहुन्छ है त। ट्रेडिङ सेफ बाईको लागि चाहिँ ट्रेडिङ सेक्टर हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट के छ हेरौँ। इन्भेस्टमेन्टमा एकचोटि यो सुपर टेन हटाइदिउँ। इन्भेस्टमेन्ट कुन एरियामा छ त है? इन्भेस्टमेन्ट एउटा यो एरिया भने सप्लाई जोन हो, यसलाई क्लियर कट ब्रेकआउट गरेको छ है, ब्रेकआउट गरेको छ तर सस्टेन भएको छैन है। माथि नै सस्टेन हुनुपर्छ है, माथि सस्टेन हुनुपर्छ। हाम्रो वान क्यान्डल स्ट्राटेजीले पनि सेल दिएको छ, ट्रेडिङमा वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छ। यो सुटिङ स्टार टाइपको क्यान्डल बिलो क्लोज पनि भएको छ है, क्लोज भएको छ, सेल दिएको छ। यो एरियामा सेल के गर्ने त? सेल गर्दा बुद्धिमानी हुन्छ है। केही करेक्सनको चान्सेस चाहिँ छ ट्रेडिङ सेक्टरमा, स्पेसली यसभित्र पनि स्टक हेर्नु होला, आफ्नो स्टकमा सेटअप के छ। यसमा पनि सुपर टेन लगाइदिनु, सुपर टेनले सेल दिएछ भने सेल गर्नु, नभए भने होल्डै गर्नु। वान क्यान्डल स्ट्राटेजी चाहिँ सेल दिइसकेको छ। ट्रेन्ड लाइन वेट गर्नुहुन्छ भने पनि हुन्छ है, ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ है। सानो टाइम फ्रेममा हामीले ट्रेन्ड लाइन तान्यो भने ट्रेन्ड लाइन पनि ब्रेकडाउन गरिसकेको छ। ट्रेडिङ सेक्टरमा चाहिँ करेक्सनको चान्सेस चाहिँ देखियो। अर्को सेक्टर कुन छ? अदर्स भयो, ब्याङ्किङ भयो, डेभलपमेन्ट भयो, हाइड्रो भयो, नन लाइफ लाइफ भयो, होटल भयो, ट्रेडिङ भयो, अदर्स भयो। सेक्टरको कुराकानी यति नै भयो है। केही करेक्सनको चान्सेस चाहिँ यसमा पनि देखियो। स्ट्रङ होल्ड गर्नु होला, आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला, किनभने हामी बुल रनमा छौँ। 3000लाई ब्रेक गर्न सक्ने चान्सेस पनि छ, तर ब्रेक गरेर ट्र्याप गरेर केही करेक्सन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। जबसम्म रिटेलर बुलिस हुँदैनन्, गुड न्युजहरू आयो भने मात्रै रिटेलर बुलिस हुन्छ। त्यो नहुँदासम्म रिटेलरले बाई नगर्दासम्म स्मार्ट मनीले यो एरियामा मार्केटलाई राखेर स्लोली डिस्ट्रिब्युसन गरेर केही करेक्सन भएर मात्रै मार्केट माथि जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। अब त हजुरहरूले गर्नुभएको कमेन्टतिर जाउँ। मैले हिजो र अस्ति चाहिँ हजुरहरूको कमेन्ट लिन पाएको थिएन, आज चाहिँ म हजुरहरूको कमेन्ट पनि लिन्छु। भिडियो चाहिँ लामो हुन्छ होला, थोरै थोरै लिन्छु है, कमेन्ट थोरै थोरै लिन्छु मैले आजलाई। चार्टलाई पनि सो गरेर भिडियो बनाउनु नभन्नुभएको छ। चार्ट मैले सो गर्छु, तर म 2 दिन बाहिर थिएँ त्यही भएर है। मेल बिएचएल, दोर्दी, इएचपिएल, एसपिएचएल, ओएमपिएल, एनएमआइसी एनालाइसिस भन्नुभएको छ। मेल हेरौँ।
मेलमा भोल्युम हेरौँ है त। भोल्युम त्यति राम्रो स्ट्रङ भोल्युम छैन, अब सेफ चाहिँ छ अहिले बाई गर्नलाई, तर अपरेटरै छैन, स्मार्ट मनी छैन। बाईको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, त्यसपछि बाई नै गर्ने हो। हामीले आरएसआई 70 के अरे आरएसआई 60 भन्दा माथि नै सस्टेन हुन्छ भने ट्रेडको लागि हेर्न सक्छौँ। अहिले स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन है, मोमेन्टम आइसकेको छैन। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, चान्सेस छ माथि जान सक्ने। बाईको लागि चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि यो एरियामा बाई गर्नुपर्ने हो। हजुरले त बाई गर्नुभएको कहाँ हो है। अब बाईको लागि चाहिँ अहिले चाहिँ ट्रेडको लागि चाहिँ वेटै गर्नु है बाईको लागि। बिएचएल भन्नुभएको छ। एमइएललाई केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ, त्यति रिवार्डै धेरै छ है, रिस्कभन्दा रिवार्ड धेरै छ। स्टप लस चाहिँ राख्नु होला हजुरले। 306 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 350 हुन्छ, सेकेन्ड टार्गेट चाहिँ हजुरको 367 हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 392सम्म जान सक्ने चान्सेस छ, तर स्टप लस राखेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ। स्ट्रङ मोमेन्टम चाहिँ आरएसआई 60 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ स्ट्रङ मोमेन्टम आउँछ है। बिएचएल भन्नुभएको छ। बिएचएलमा चाहिँ टाइम लाग्छ जस्तो देखिन्छ है। बिएचएलमा स्मार्ट मनी छ, एकुमुलेसन भइरहेछ, केही टाइम लाग्छ जस्तो देखिन्छ। 230 भन्दा माथि नै सस्टेन हुन्छ भने बिएचएल पनि बाई गर्न सक्नुहुन्छ। दोर्दी भन्नुभएको छ। दोर्दीमा भोल्युम छ, स्मार्ट मनी छ, तर प्याटर्न पनि राम्रो बनाएको छ। बाईको लागि दोर्दी हेर्न सक्नुहुन्छ है, दोर्दी हेर्न सक्नुहुन्छ। यही एरियामा बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला। यो 304 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। यही एरियामा बाई गर्न सक्नुहुन्छ, 310-15 को आसपासमा बाई गर्न सक्नुहुन्छ। मिनिमम फर्स्ट टार्गेट हजुरको 342, सेकेन्ड टार्गेट चाहिँ हजुरको सेकेन्ड टार्गेट चाहिँ एउटा ग्याप छ, यो ग्यापसम्मलाई सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है। यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ, मिनिमम यो एरियासम्म जान सक्ने चान्सेस भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 406सम्मको टार्गेट राख्न सक्नुहुन्छ। दोर्दीमा सेटअप बन्न खोजिरहेछ। कुन एरियाबाट फर्केको थियो त? अर्डर ब्लकबाट फर्केको थियो। अर्डर ब्लक भने के हो त? Last selling candle before impulsive. यस्तो एरियाबाट फर्किन्छ भने चाहिँ के हुन्छ, धेरै पावरफुल हुन्छ है। दोर्दीमा सेटअप राम्रो देखियो, दोर्दी बाईको लागि हेर्न सक्नुहुन्छ। इएचपिएल भन्नुभएको छ। इएचपिएल के छ हेरौँ है त। इएचपिएलमा प्याटर्न राम्रो बनिरहेछ है। इएचपिएलमा प्याटर्न राम्रो बनिरहेछ, तर बाईको लागि चाहिँ हजुरले यस्तो ग्यापमा बाई गरिदिनुहुन्छ भने बेस्ट हुन्छ है। हामीसँग ग्याप छ, यो ग्यापमा आउँछ भने बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला। 532 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। यो एरियातिर बाई गर्न सक्नुहुन्छ, 582तिर बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 687 हुन्छ, यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ हुन्छ। यो एउटा ग्याप छ, त्यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरिया 797सम्म जान सक्ने चान्सेस भयो, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ है त। 920सम्म जान सक्ने चान्सेस हुन्छ। एसपिएचएल भन्नुभएको छ। एसपिएचएल हाइड्रो पावर सेक्टरमा सेटअप बन्न राम्रै देखिन्छ है। धेरै नबढेको स्टकहरू मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यो यही एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युम पनि आएको छ, ठिक छ है, सेटअप राम्रो छ। यो स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ, तर प्राइस रिजेक्सन चाहिँ गरिरहेछ। यो एरियामा सप्लाई फेस गर्छ, के करेक्सनमै बाई गरिदिनु होला। यो एरियासम्म मिनिमम टार्गेट, यो एरियामा प्राइस रिजेक्सन गर्यो अथवा आफ्नो स्ट्राटेजी सेल दियो भने सेल गर्नुपर्ने हुन्छ। तर सेटअप चाहिँ राम्रो बनिरहेछ है, माथि नै जान सक्ने चान्सेस छ। भोल्युम चाहिँ आजको भोल्युम चाहिँ राम्रो भोल्युम आएको छ, स्मार्ट मनीको भोल्युम आएको छ। यो एरियामा नै बाई गरिदिनु। हजुरले बाईको लागि 670तिर बेस्ट बाई हुन्छ। स्टप लस चाहिँ हजुरको 624 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ 735, सेकेन्ड टार्गेट हजुरले 770, थर्ड टार्गेट चाहिँ हजुरले 826, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 910देखि 922सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त एसपिएचएलमा। ओएमपिएल भन्नुभएको छ। ओएमपिएल ट्रेडको लागि हेर्न सकिन्छ, तर यस्तो बवाल प्याटर्न छैन, बवाल भोल्युम आएको छैन है। अहिले ओएमपिएलमा त्यति स्ट्रङ मोमेन्टम चाहिँ छैन, स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन। आरएसआई 60 भन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ मोमेन्टम आउला, अहिले त्यति स्ट्रङ मोमेन्टम चाहिँ देखिँदैन है। बाईको लागि स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ, स्टप लस चाहिँ लगाउनु होला। स्टप लस चाहिँ हजुरले 1356 बिलो क्लोज भयो भने स्टप लस गर्नै पर्ने हुन्छ। बाईको लागि केही करेक्सनमा बाई गरिदिन सक्नुहुन्छ है त, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। प्याटर्न चाहिँ राम्रै प्याटर्न बनाएको छ, यो ग्यापतिर बाई गर्न सक्नुहुन्छ है त, यो एरियातिर बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला, प्याटर्न राम्रो बन्न खोजिरहेछ है। एमएचएल एनालाइसिस भन्नुभएको छ।
एमएचएलमा पनि सेटअप राम्रो छ है, सेटअप राम्रो छ, स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ, बिग भोल्युम चाहिँ आइसकेको छैन, मोमेन्टम राम्रै आउन खोजिरहेछ, अहिले स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन है। आरएसआई 60 भन्दा माथि नै सस्टेन भयो भने चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। ट्रेडको लागि आरएसआई 60 भन्दा माथि भयो भने हेर्न सक्नुहुन्छ। अनि यो एरिया कुन एरिया हो त है, एउटा पुल ब्याक चाहिँ हो है, यो पुल ब्याकबाट फर्केको छ, यो चाहिँ पावरफुल एरिया चाहिँ हो है। अर्डर ब्लकमै आएको चाहिँ छ कि छैन, अर्डर ब्लकमै आएको छैन, पुल ब्याकमा चाहिँ आएको छ। यो पुल ब्याकमा आएको छ, पुल ब्याकको लोभन्दा बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले के करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ गर्नु होला है, स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 663, त्यसलाई पनि ब्रेक गर्छ भने 700, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 723देखि 737सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ, यो एरियासम्मको लागि मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो चाहिँ राम्रै भेटिन्छ है त। रिस्क रिवार्ड रेसियो 1:2, यो एरियामा बाई गर्नुभयो भने यो एरियासम्मको मिनिमम टार्गेट राख्नुभयो भने रिस्क रिवार्ड रेसियो राम्रै भेटिन्छ, 1:5 भन्दा माथि भेटिन्छ। यो भनेको सेटअप राम्रो है त। तर आरएस चाहिँ 60+ भइसकेपछि बाई गर्नुभयो भने बेटर हुन्छ। सर प्लिज तपाईँको ग्रुपमा कसरी जोइन हुने भनिदिनु न भन्नुभएको छ। मलाई 9857012692मा वाट्सएप गर्नु होला। दोर्दी र एलआइसिएन हेरिदिनु न भन्नुभएको छ। दोर्दीको कुरा गरिहालेँ, एलआइसिएन हेरौँ। एलआइसिएन पनि ठिक छ है, हामीले बाई पनि गराएको थियौँ एलआइसिएनलाई। 800 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। बाईको लागि केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ, 860तिर बाई गर्न सक्नुहुन्छ, करेक्सनमा बाई गर्दा बेटर हुन्छ। यो मिनिमम यो एरिया ग्यापसम्म जान्छ भनेको थियौँ, ग्यापसम्म गएको छ, ग्यापबाट करेक्सन भएको छ। अर्को ग्याप यो एरिया छ, यो ग्यापसम्म पनि जान्छ है त। एउटा यो एरियामा ग्याप बनाएको छ मार्केटले, यो ग्यापसम्म पनि जान्छ। यो ग्यापसम्मलाई मिनिमम टार्गेट राखेर करेक्सनमा बाई गर्न सक्नुहुन्छ है त। जेबिएलबी त बढ्दैन भाइ, 2 हप्ता विकदेखि किन होला भन्नुभएको छ। जेबिएलबी बढेको छ, किन नबढ्नु? यहाँबाट बढ्या हो, कति पर्सेन्ट गेन दियो? यहाँबाट बढ्न सुरु गरे हजुरलाई कति पर्सेन्ट गेन दियो? 25% गेन दियो। अब कति बढोस् त नि, सप्लाई जोनमा छ, सप्लाई जोनमा रिजेक्सन त खाइहाल्छ। सप्लाई जोनलाई क्लियर कट ब्रेक पनि गरेको छ है, सप्लाई जोनलाई ब्रेक गरेको छ। यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस पनि हुन्छ है, डिस्ट्रिब्युसन भइरहेको पनि हुनसक्छ, त्यही भएर ग्यापहरू बनाएको छ, करेक्सनको चान्सेस चाहिँ छ यो एरियामा पनि। वान क्यान्डल स्ट्राटेजीले पनि सेल दिएको छ भने चाहिँ सेल गर्दा बेटर हुन्छ, नभए यो क्यान्डलको लो 1460 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला है, ट्रेलिङ स्टप लस लगाउनु होला, ट्रेलिङ स्टप लस लगाउनु होला। 7.10ले बढेको छ, कहाँ घटो बजार भन्नुभएको छ। त्यो हिजोको त्यो क्यालकुलेसनै मिस्टेक थियो है, त्यो अलि 3 बजेभन्दा 3 बजे ठ्याक्कै मैले भिडियो बनाएको थिएँ, 15 मिनटपछि चाहिँ त्यो बढेको थियो, त्यो चाहिँ हो है। मैले 3 बजेतिर भिडियो बनाएको थिएँ, त्यही भएर है। 10 बाई सुपर 10 कसरी हेर्ने भन्नुभएको छ। 10 बाई सुपर 10 भनेको सुपर 10 भनेर इन्डिकेटरमा गएर सुपर 10 भनेर टाइप गर्नु। सुपर 10को सेटिङलाई 10 बाई 2 गरिदिनु होला, सेटिङमा गएर 10 बाई 2 गरिदिनु। अनि यो एरियामा एउटा हटाइदिउँ। यो एरियामा सब डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हजुरले। डिमान्ड जोनमा सुपर 10ले यो एरियामा बाई दिन्छ, डिमान्ड जोनमा बाई गर्ने। यो एरिया सप्लाई जोन, सप्लाई जोनमा सेल दिन्छ भने सेल गर्ने, जहाँ पायो त्यही बिचबिचमा सेल दिन्छ भने सेल गर्नु पर्दैन। डिमान्ड जोन र सप्लाई जोनमा सुपर 10ले सेल दिन्छ भने सेल गर्ने, नभए भने सेल गर्नु पर्दैन। इन्डिकेटरमा गएर सेटिङमा इन्डिकेटरमा गएर सुपर 10 भनेर टाइप गर्ने, यहाँ गएर सुपर 10 भनेर टाइप गर्ने। अनि सुपर 10को सेटिङलाई चाहिँ माथिकोलाई 10 राख्ने, तलकोलाई चाहिँ 2 गरिदिने। 10 बाई 2को सुपर 10ले बाई दियो भने बाई गर्ने, सेल दियो भने सेल गर्ने। यो चाहिँ स्ट्राटेजी हो है त। हस्, हजुरहरूको कमेन्ट आजलाई यति नै लिएँ। हजुरहरूको हिजो अस्तिको भिडियो पनि कमेन्ट छ, त्यो भिडियो कमेन्ट सबै लियो भने चाहिँ भिडियो लामो हुन्छ है, लामो हुन्छ, झ्याउ हुन्छ। त्यही भएर आजको लागि हिजोको कमेन्ट मात्रै लिएँ। हस्, आजलाई यति नै भने। हजुर हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। हस्, आजलाई यति नै भने। Thank you.